साथीहरू, केही कुरा यस्ता हुन्छन् जुन अरूलाई बताएपछि ती कुराले आफैलाई मुस्किलमा पार्न सक्छन्। नमस्कार साथीहरू, तपाईहरू सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हामी आज गौतम बुद्धले भनेका 7 महत्त्वपूर्ण कुराहरूको बारेमा कुरा गर्नेछौँ। ती कुरा जुन कहिल्यै पनि अरूलाई भन्न हुँदैन। साथीहरू, तपाईहरूलाई यी कुरा साना लाग्न सक्छन्, तर यिनले तपाईको सम्पूर्ण जीवन परिवर्तन गरिदिन सक्छन्। त्यसैले साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, ती के के कुराहरू हुन् जुन हामीले कसैलाई पनि भन्न हुँदैन, आजको यो भिडियोमा जान्ने प्रयास गर्नेछौँ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा हो, घरको कुरा घरमै राख्नुहोस्, बाहिर कहिल्यै नबताउनुहोस्। हरेक घरमा कहिलेकाहीँ झगडा हुन्छन्, कहिलेकाहीँ आर्थिक समस्याहरू आउने गर्छन्, कहिलेकाहीँ सम्बन्धहरूमा गलतफहमी पनि हुन सक्छन्। यी कुरा सामान्य हुन्, सबैको घरमा हुने गर्छन्। तर गल्ती त्यतिबेला हुन्छ जब हामी यी कुरा बाहिर भन्छौँ। कहिले साथीलाई भन्छौँ, कहिले छिमेकीलाई भन्छौँ, कहिले नातेदारसँग। सुरुमा लाग्न सक्छ उनीहरूले हाम्रो कुरा बुझे, तर समयसँगै ती मानिसहरूले हामीमाथि अन्याय गर्न थाल्नेछन्। ती कोही तपाईको घरलाई कमजोर देख्छन्, कोही तपाईको पछि कुरा गर्छ र कोही त तपाईको कमजोरीको फाइदा उठाउँछन्। गौतम बुद्धले भन्नुभएको छ, घरको कुरा यदि घर बाहिर गयो भने इज्जत पनि साथमै जान्छ। तपाईको घर सानो हुन सक्छ, तर त्यसको मर्यादा ठूलो हुनुपर्छ। घरको कुरा बाहिर भन्दैमा न त घर सुधारिन्छ न त सम्बन्ध, बरु सबै कुरा बिग्रन्छ। त्यसैले यदि कुनै समस्या छ भने घरमै बसेर मिलेर समाधान खोज्नुहोस्। बाहिर ल्याएर सबैको सामुन्ने छरपष्ट पार्न हुँदैन, किनभने जो तपाईको पीडा बुझ्दैन उसले तपाईको कथाको मजाक बनाउँछ। र याद राख्नुहोस्, जुन घरको कुरा बाहिर जान्छ त्यो घरभित्रदेखि फुट्न थाल्छ। दोस्रो कुरा हो, तपाई कति कमाउनुहुन्छ भन्ने कुरा कसैलाई कहिल्यै नबताउनुहोस्। साथीहरू, आजको दुनियाँमा मानिसहरू तपाईको कामले होइन, तपाईको खल्तीको गहिराईसँग मतलब राख्छन्। यदि तपाईले भनिदिनु भयो कि तपाई 20,000 कमाउनुहुन्छ भने कतिपयले तपाईलाई सानो सम्झनेछन्। तर यदि भनिदिनु भयो कि तपाई 50,000 वा 1 लाख कमाउनुहुन्छ भने त्यही मानिसहरू तपाईबाट आशा राख्न थाल्छन्। कहिले उधारो माग्नेछन्, कहिले सहयोगको नाममा पैसा माग्नेछन् र यदि तपाईले दिनु भएन भने उनीहरू भन्छन्, कमाउँछ त धेरै तर सहयोग गर्दैन। यस्तो आरोप धेरैले लगाउने गर्छन्, तर याद राख्नुहोस्, कमाई तपाईको कडा परिश्रमको फल हो, तपाईको परिवारको आवश्यकता हो, दुनियाँलाई देखाउने वस्तु होइन। गौतम बुद्धले भन्नुभएको छ, धनलाई जति लुकाएर राखिन्छ त्यो त्यति नै उपयोगी हुन्छ। तपाईले आफ्नो आम्दानीको चर्चा गर्दा या त ईर्ष्या पैदा हुन्छ या त तपाईको शोषण गरिन्छ। धेरै पटक आफ्नै नातेदारहरू पनि पछि कुरा गर्न थाल्छन्, अब त राम्रो कमाई गर्छ, अहंकारी भइसक्यो। यस्तो अवस्थामा तपाईको सम्मान पनि जान्छ र मनको शान्ति पनि। त्यसैले आफ्नो कमाई गोप्य राख्नुहोस्। तपाई कति कमाउनुहुन्छ भन्ने कुरा तपाईलाई जानकारी हुनुपर्छ, अरूलाई होइन। र सधैँ याद राख्नुहोस्, मसँग यति पैसा छ भनेर कसैलाई नभन्नुहोस्, उसको शक्ति आफै बोल्छ। तेस्रो कुरा हो, आफ्नो विगतका गल्तीहरू र भविष्यका योजनाहरू कहिल्यै भन्न हुँदैन। प्रत्येक व्यक्तिले जीवनमा केही न केही गल्ती गर्छ। कहिले आर्थिक नोक्सानी, कहिले प्रेम वा सम्बन्धमा धोका वा कहिले यस्तो निर्णय जुन मनले गरेको ठिक थियो तर दिमागले सही थिएन। अब सोच्नुहोस्, यदि तपाई ती सबै गल्तीहरू हरेक मानिसलाई भन्न थाल्नुभयो भने के हुन्छ? मानिसहरूले तपाईको पीडामा होइन, तपाईको कमजोरी हेर्नेछन्। उनीहरू भन्छन्, अरे यही त हो नि जसले आफ्नो व्यापार डुबायो, वा यसलाई त निर्णय लिनै आउँदैन।
गौतम बुद्ध भन्नुहुन्छ, बितेका कुरालाई जति लुकाएर राखिन्छ ती त्यति नै चाँडो बिर्सिन्छन्। अब भविष्यका योजनाको कुरा गरौँ। हरेक मानिसको सपना हुन्छ केही ठूलो गर्ने। कोही पसल खोल्न चाहन्छ, कोही सहर छोडेर नयाँ जीवन सुरु गर्न चाहन्छ, कोही आफूलाई नै बदल्न चाहन्छ भने कोही सरकारी जागिर खान चाहन्छ। तर यदि तपाईँले आफ्नो योजना सबैलाई पहिल्यै बताउनुभयो भने कोही मानिस तपाईँलाई डराउँछन्, कोही तपाईँमाथि हाँस्छन् र कोही त श्राप दिन्छन् कि तपाईँ असफल हुनुहोस्। र यदि तपाईँ बीचमा नै रोकिनुभयो भने त्यही मानिसहरू भन्नेछन्, हेर असफल भयो। त्यसैले जुन काम गर्न चाहनुहुन्छ त्यो गरेर देखाउनुहोस्, बताएर होइन। अनि जुन गल्ती भइसकेको छ त्यसलाई पाठ बनाउनुहोस्, कथा होइन। साथीहरू, चौथो कुरा अत्यन्तै गहिरो छ। कहिल्यै पनि कसैलाई आफ्नो कमजोरी र आफ्नो बलबारे नबताउनुहोस्। हामी मानिस हौँ, हामीभित्र डर पनि हुन्छ, असुरक्षा पनि। केही यस्ता कुराहरू हुन्छन् जसले हामीलाई भित्रैदेखि कमजोर बनाउँछ, जस्तै छिट्टै अरूमा भावनात्मक रूपमा जोडिने बानी, हुन्न भन्न नसक्ने बानी वा एक्लोपनको डर। यदि तपाईँले यस्ता कुरा कुनै गलत व्यक्तिलाई बताउनु भयो भने ऊ त्यही ठाउँमा चोट पुर्याउनेछ, तपाईँको भावना खेलौना जस्तै बनाइदिनेछ, तपाईँलाई ब्ल्याकमेल समेत गर्न सक्नेछ वा तपाईँको सरलता नै तपाईँको कमजोरी बनाइनेछ। गौतम बुद्ध भन्छन्, जो आफ्नो कमजोरी अरूलाई देखाउँछ उसले आफै न आफ्नो हारको सुरुवात गर्छ। अब बलको कुरा गरौँ। धेरै मानिसहरू आफ्नो ठूलो शक्ति जस्तै कठोर परिश्रम गर्ने बानी, कुनै विशेष सिप बारम्बार अरूलाई देखाउने गर्छन्। तर याद राख्नुहोस्, दुनियाँमा धेरै मानिसहरू छन् जो तपाईँको शक्तिबाट ईर्ष्या गर्छन्। उनीहरू चाहन्छन् कि तपाईँको यही बल घमण्डमा परिणत होस् र त्यसै घमण्डबाट तपाईँ ढल्नुहोस्। त्यसैले आफ्नो बललाई आवाज होइन प्रभाव बनाउनुहोस्, कमजोरीलाई ढाल बनाउनुहोस् र बललाई तरवार। तर दुवै कुरा गोप्य राख्नुहोस्, किनभने जबसम्म मानिसहरूले तपाईँको वास्तविक शक्ति र कमजोरी जान्दैनन् तबसम्म तपाईँ उनीहरूका लागि एउटा रहस्य बन्नुहुन्छ र मानिसहरू रहस्यबाट डराउने गर्छन्। पाँचौँ कुरा हो, यदि जीवनमा कहिल्यै अपमान सहनु पर्यो भने त्यो कुरा कसैलाई भन्न हुँदैन। अपमान सहनु सजिलो हुँदैन। कहिले कसैले सिधै केही भनिदिन्छ त कहिले दुनियाँले पछाडिबाट व्यङ्ग्य गर्छ, मन टुट्छ, आत्मा काँप्छ। यस्तो अवस्थामा लाग्छ कि कसैलाई सुनाइदिउँ, भनिदिउँ, हेर्नुहोस् मेरो साथ के भयो। तर यस्तै हामी गल्ती गर्छौँ। सबै मानिसहरू तपाईँको पीडा बुझ्न आउँदैनन्। केही त केवल मजाको लागि सुन्ने गर्छन्, केही त सान्त्वना दिने नाटक गर्छन्, तर वास्तवमा तपाईँको अपमान मनोरञ्जनको विषय बनाउँछन्। गौतम बुद्ध भन्नुहुन्छ, अपमानलाई कहिल्यै सार्वजनिक नगर, किनभने मानिसहरू सहानुभूति देखाउन होइन, तमासा हेर्न आउने गर्छन्। जुन अपमान तपाईँले सहनु भएको छ त्यसलाई तपाईँभित्रै आगो बनाउनुहोस्, जसले तपाईँलाई अझै बलियो बनाओस् र एक इन्धन बन्न सकोस्। यदि तपाईँ अपमानलाई सबैको सामु आँसु बगाउने कारण बनाउने होइन, आफूलाई उठाउने कारण बनाउनुहुन्छ भने सम्झनुहोस्, मानिसहरूले तपाईँलाई तबसम्म सम्मान दिँदैनन् जबसम्म तपाईँ आफैले आफ्ना घाउहरूलाई गर्वका साथ सम्हाल्नुहुन्न। अपमानको कुरा आफ्नैभित्र राख्नुहोस् र त्यसको उत्तर शब्दबाट होइन, सफलताबाट दिनुहोस्। जब तपाईँको उचाइ बढ्छ, त्यही मानिसहरू चुपचाप टाउको निहुराउँछन्। छैटौँ कुरा हो, मनको प्रत्येक कुरा सबैको सामु खोल्न हुँदैन। साथीहरू, कहिलेकाहीँ हामीभित्र यस्ता कुरा चलिरहेका हुन्छन्, कुनै डर, अधुरो सपना, अपूर्ण चाहना वा कुनै अन्य दुविधा, जुन धेरै व्यक्तिगत हुन्छन्। हामी सोच्छौँ कसैसँग बाँडेपछि हलुका महसुस हुन्छ र कहिलेकाहीँ यो ठिक पनि हो, तर सबै मानिस तपाईँको भावना बुझ्ने खालका हुँदैनन्। धेरैले तपाईँका कुरा बुझ्ने प्रयास गर्दैनन्, बरु अरूको माझमा फैलाइदिन्छन् वा तपाईलाई मूल्याङ्कन गर्न थाल्छन्। तपाईले भन्नुभयो भने म असफलताबाट डराउँछु, मानिसहरूले तपाईलाई कमजोर ठान्न सक्छन्। म एक्लोपनले थकित छु भन्नुभयो भने तपाईलाई भावुक भन्दै तिरस्कार गर्न सक्छन्। अनि जब तपाईले कुनै ठूलो सपना बाँड्नुभयो भने धेरैले हाँस्ने गर्छन्, भन्छन् त्यो त तिमीले पुरा गर्न सक्दैनौ। गौतम बुद्ध भन्नुहुन्छ, मनको कुरा त्यही व्यक्तिसँग भन जसले तपाईलाई कठिन समयमा साथ दिन सक्छ। अरूका सामु मौन रहनु नै सबैभन्दा ठूलो सहारा हो। मनका भावना, विचारहरू अत्यन्तै मूल्यवान हुन्छन्। यी भावना हरेक व्यक्तिलाई सुनाउन हुँदैन। हरेक अनुभूति, हरेक सपना, हरेक डर त्यही व्यक्तिसँग बाँड जसले तपाईलाई न्यानो साथ दिन सक्छ। नभए संसारले तपाईको भावना नै तपाईको कमजोरी बनाइदिन्छ। मनको कुरा जिब्रोमा आउनुभन्दा पहिले सोच्नुहोस्, के यो कुरा सबैलाई थाहा हुनु आवश्यक छ? सातौं र सबैभन्दा महत्त्वपूर्ण कुरा हो सदाचार सधैँ शान्तिपूर्वक गर, ताकि त्यसको प्रभाव स्पष्ट देखियोस्, तर त्यसमा घमण्ड वा ऋणको भावना नहोस्। हामीमध्ये धेरैले असल काम गर्छौँ, कसैलाई सहयोग गर्छौँ, दान गर्छौँ, भोकाएकाहरूलाई खाना खुवाउँछौँ, कसैको पढाइमा सघाउँछौँ। यी सबै कर्महरू अत्यन्तै प्रशंसनीय हुन्, तर यी कर्महरू देखावटी होइन, आत्मिक सन्तुष्टिका लागि हुनुपर्छ। यो कुरा साँचो हो, असल कार्य गर्नु मानवता हो, तर धेरै पटक हामी त्यही मानवता देखावटी बनाइदिन्छौँ। हामी कुनै गरिबलाई खाना खुवाउँछौँ र त्यसको भिडियो बनाउने गर्छौँ। हामी कुनै वृद्धलाई सामान दिन्छौँ र त्यसको फोटो सामाजिक सञ्जालमा हालिदिन्छौँ, हेर्नुहोस् मैले कति राम्रो काम गरेँ। तर के तपाईँले कहिले सोच्नुभएको छ कि जसले त्यो सहायता लिइरहेको छ ऊ कस्तो अवस्थामा छ होला? सायद उसले कहिल्यै कल्पना पनि गरेको थिएन कि उसको फोटो, उसको बाध्यता इन्टरनेटभरि फैलिनेछ। ऊ त तपाईँको सहयोगप्रति आभारी हुन्छ, तर तपाईँले उसको लाचार अवस्था सबैको सामु उजागर गरिदिनुभयो। उसको अनुहार, उसको स्थिति एउटा कथा बन्यो। सहायता गर्नु महान कुरा हो, तर त्यसलाई गोप्य राख्नु झन महान कुरा हो। गौतम बुद्धले ठिक भनेका छन्, गोप्य दान नै सबैभन्दा उत्तम दान हो, किनभने जब तपाईँ चुपचाप कसैको सहायता गर्नुहुन्छ, त्यो व्यक्ति तपाईलाई हृदयदेखि आशीर्वाद दिन्छ। त्यहाँ न त कुनै क्यामेरा हुन्छ, न त तालीहरू। त्यहाँ हुन्छ केवल मानवताको आवाज, जुन सिधै दिलबाट निस्कने गर्छ। साँचो दान त्यही हो जहाँ आत्मसम्मान जोगिएको हुन्छ, दिने व्यक्तिको पनि र लिने व्यक्तिको पनि। तपाईले अवश्य देख्नु भएको होला, जो साँच्चीकै ठूला मन भएका व्यक्ति हुन्छन्, उनीहरू कहिल्यै पनि आफ्नो असल कामको प्रचार गर्दैनन्। उनीहरू राम्रो काम गर्छन् अनि अगाडि बढ्छन्, किनकि उनीहरूलाई थाहा छ असली आशीर्वाद त्यहीँबाट प्राप्त हुन्छ जहाँबाट कसैले हेरेको हुँदैन। त्यसैले यदि तपाईले कसैलाई सहयोग गर्नुभएको छ भने त्यसलाई आफ्नो रहस्य बनाइ राख्नुहोस्, किनकि माथिल्लो शक्तिले सबै कुरा देखिरहेको हुन्छ। ऊ हरेक असल नियत र हरेक साँचो कर्म सम्झन्छ अनि त्यो आशीर्वाद, त्यो सान्त्वना कुनै क्यामेरा वा लाइकभन्दा कैयौँ गुणा मूल्यवान हुन्छ। सहयोग गर्नुहोस्, तर बिना हल्ला, ताकि तपाईँको असल कर्म आफै बोल्नेछ। प्रिय साथीहरू, तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला, ताकि यस्तै ज्ञानवर्धक भिडियोहरू तपाईसम्म पुग्न सकोस्। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक कथामा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।